नयाँ केलाई भन्ने, पुराना केलाई भन्ने? 64 सालमा तत्कालीन नेकपा माओवादी, जसको म अध्यक्ष थिएँ, त्यो पार्टीलाई नयाँ मान्यो नेपाली जनताले। बिल्कुल सही जनताको फैसला जज हो भन्ने लाग्छ, किनकि हामीले राजतन्त्रको ठाउँमा गणतन्त्र आवश्यक छ भनेका थियौँ। हामीले राजाले बनाउने संविधानको ठाउँमा जनताले बनाउने संविधान चाहिन्छ भनेका थियौँ। हामीले यो देशका महिला, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम सबैको पहिचान र अधिकार स्थापित हुनुपर्छ र राज्य सत्तामा सबैको प्रतिनिधित्व सुनिश्चित हुनुपर्छ भनेका थियौँ। त्यसकारण हामी नयाँ थियौँ। अहिले पनि ती मुद्दाहरू जनताका मुद्दाका रूपमा यथावत कायम छन्। अझ तिनलाई परिमार्जन गर्नुपर्ने, तिनलाई परिष्कार गर्नुपर्ने, संविधान संशोधन गरेर तिनलाई अझ व्यवस्थित गर्नुपर्ने आवश्यकता छ। त्यसकारण आज पनि विचारले, राजनीतिक मुद्दाले जनताका आवश्यकता र भावना मर्मलाई सम्बोधन गर्ने हिसाबले हामी नै नयाँ हो। म जति पनि तर्क गर्न तयार छु, इतिहासको कठघरामा उभिएर हामी नै नयाँ हो, गणतन्त्र नै नयाँ हो, सङ्घीयता नै नयाँ हो, अनि समानुपातिक समावेशी प्रतिनिधित्व नै नयाँ हो।